आजको हाम्रो च्याप्टर रहेको छ कक्षा 8 को गणित विषयको च्याप्टर नम्बर 3 अर्थात् आनुपातिक र अनानुपातिक संख्या भनेर, अर्थात् यसलाई इङ्ग्लिसमा ऱ्यासनल एन्ड इरेसनल नम्बर भनेर भनिन्छ। र हाम्रो यो च्याप्टर नम्बर 3 रहेको छ र यसमा हामीले यो च्याप्टरका टपिकहरूलाई चाहिँ छुट्टा छुट्टै गराएर 6वटा सेगमेन्टमा डिभाइड गरेको छु मैले र हामीले वान बाई वान गरेर यो 6वटा टपिक कभर गर्छौँ र यो 6वटा टपिक कभर हुँदाखेरि चाहिँ तपाईहरुको च्याप्टर नम्बर 3 पनि कभर हुन्छ। आउनुहोस् अब हामी वान बाई वान टपिकहरूलाई हेरौँ। पहिलो रहेको छ आनुपातिक संख्या, दोस्रो रहेको छ अनानुपातिक संख्या, त्यसपछि हाम्रो भिन्नमा रूपान्तरण गर्न भनेको छ, त्यसपछि हाम्रो 4 नम्बरमा रहेको छ वैज्ञानिक सङ्केतमा लैजानुहोस् भनेको छ र यहाँ एउटा दशमलव संख्या छ, अर्को यो सानो, यो ठुलो संख्या हो भने यो सानो संख्या हो। र 5 नम्बरमा रहेको छ दशमलव संख्यामा लैजानुहोस् भनेर यहाँ एउटा वैज्ञानिक सङ्केतवाला नम्बर दिएको छ। र 6 नम्बरमा छ सरल गरी वैज्ञानिक सङ्केतमा देखाउनुहोस् भनेर भनेको छ। र 1 नम्बरमा गुणान छ भने 2 नम्बरमा यो भाग रहेको छ। र हाम्रो यो 6वटा प्रश्न गर्न सक्नेले चाहिँ यो च्याप्टरलाई राम्रोसँग बुझेको हुन्छ भन्ने बुझिन्छ। यति कुराहरू बुझिसकेपछि यो हाम्रो 3 नम्बरको यो च्याप्टर छ, यो चाहिँ राम्रोसँग कभर हुन्छ र राम्रोसँग सिक्न सकिन्छ। आउनुहोस् हाम्रो पहिलो आनुपातिक संख्याबाट सुरु गरौँ। अब यो आनुपातिक संख्या भनेको कस्तो हो त भन्दाखेरि चाहिँ आनुपातिक संख्या भनेको चाहिँ यस्तो संख्या हो जसलाई चाहिँ हामीले ए बाई बी को रूपमा व्यक्त गर्न सकिन्छ। अर्थात् त्यसलाई बुझ्दाखेरि चाहिँ हामीले आनुपातिक संख्या भनेको चाहिँ ए अपन बी को रूपमा व्यक्त गर्न सकिने, जहाँ चाहिँ b is not equals to 0 हुनुपर्छ। यो चाहिँ बी भनेको चाहिँ 0 हुनु हुँदैन भनेर भनेको हो। अब जस्तो 4 अपन 8 छ भने चाहिँ यो 8 चाहिँ 0 भएन र ए बाई बी को रूपमा व्यक्त गर्न सकियो। अब यो भनेको कति हुन्छ, 4 अपन 8 भनेको 0.5 हुन्छ। त्यसै गरी यसमा माइनसका नम्बरहरू पनि के हुन्छन्, आनुपातिक संख्या हुन्छन्। जस्तै -2 -4 गरेर चाहिँ यो माइनसका संख्याहरू पनि के हुन्छन्, आनुपातिक हुन्छन्। अब अर्को भनेको चाहिँ 0.25 भनेर एउटा नम्बर दियो र यसको माथि चाहिँ यो बार दिएको छ भने यो पनि के हुन्छ, आनुपातिक संख्या हुन्छ। 0.5 को बार भनेर दियो भने चाहिँ यो अन्त्य भएको संख्या हो भनेर बुझिन्छ र यसलाई चाहिँ हामीले आनुपातिक संख्या भनेर भनिन्छ। अब यो भयो हाम्रो सेक्सनमा आनुपातिक संख्या भयो। अब हामीले अनानुपातिक संख्याको बारेमा बुझ्छौँ। अनानुपातिक संख्या भनेको चाहिँ के हो त भन्दाखेरि ठ्याक्कै यसको उल्टा हुन्छ। अनानुपातिक संख्या त्यस्तो हो जसलाई ए बाई बी को रूपमा व्यक्त गर्न सकिँदैन। अर्थात् हामीले यहाँ चाहिँ यो यसरी चाहिँ ए बाई बी को रूपमा व्यक्त गर्न सकिँदैन। जस्तै √2 हुन सक्छ एउटा, त्यसपछि √5 हुन सक्छ, त्यसै गरी √1/3 हुन सक्छ, यस्तो संख्याहरू, त्यसै गरी पाई हुन सक्छ। यस्तो संख्याहरूलाई चाहिँ हामीले ए बाई बी को रूपमा व्यक्त गर्न सकिँदैन र यस्ता संख्याहरूलाई हामीले अनानुपातिक संख्या भनेर भनिन्छ। अब यो अनानुपातिक संख्या चाहिँ जहिले पनि कस्तो हुन्छ भन्दाखेरि यो पाईको मान जस्तो 3.1415 यसरी डट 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 गर्दै यो चाहिँ कहिले पनि अन्त्य नहुने संख्या हो। त्यसैले यस्ता संख्यालाई हामीले अनानुपातिक संख्या भनेर भनिन्छ। यो चाहिँ अन्त्यहीन पुनरावृत्त नहुने संख्या भनेर लेखेको छ र यस्तो यो अन्त्य नहुने संख्याहरूलाई नै हामीले के भनिन्छ, अनानुपातिक संख्या भनेर भनिन्छ। यो बुझ्नु पर्यो। आनुपातिक संख्या भनेको चाहिँ ए बाई बी को रूपमा व्यक्त गर्न सकिने संख्या जसमा b is not equals to 0 हुन्छ र यो अनानुपातिक संख्या भनेको चाहिँ कस्तो भन्दाखेरि ए बाई बी को रूपमा व्यक्त गर्न नसकिने संख्याहरू। यतापट्टि आनुपातिकमा सकिन्छ, यतापट्टि सकिँदैन। यतापट्टि चाहिँ अन्त्य हुन्छ, यतापट्टि चाहिँ अन्त्य हुँदैन। अनि यतापट्टि चाहिँ माइनसका अङ्कहरू पनि हुन सक्छन् र यतापट्टि चाहिँ हाम्रो रुटका संख्याहरू हुन्छन्। प्राय गरेर चाहिँ हाम्रो यो रुटभित्र रुट संख्याहरू स्क्वायर रुटभित्र अथवा क्युब रुटभित्र प्राय गरेर चाहिँ जस्तो क्युब रुटभित्र 10 पनि के हुन्छ, अनानुपातिक संख्या हुन्छ। हाम्रो यस्तो संख्याहरू चाहिँ प्राय गरेर के हुन्छन्, अनानुपातिक संख्या हुन्छन् भने अन्त्य हुने संख्याहरू के हुन्छन्, आनुपातिक संख्या हुन्छन्। हामीले दुईटा बिचमा फरक चाहिँ छुट्याउन सक्नुपर्छ। र हाम्रो यो भयो 1 नम्बरमा आनुपातिक संख्या, 2 नम्बरमा भयो अनानुपातिक संख्या। अब हाम्रो अर्को टपिक रहेको छ भिन्नमा रूपान्तरण गर्नुहोस् भनेर, र यसको प्रश्न चाहिँ मैले यहाँ लेख्छु।
0.24 को बार छ र यसलाई चाहिँ हामीले के गर्नुपर्नेछ, भिन्नमा रूपान्तरण गर्नुपर्नेछ। अब हामीले यस्तो खालको प्रश्नलाई भिन्नमा रूपान्तरण गर्दाखेरि जहिले पनि सुरुमा x बराबर हामीले यो नम्बरलाई मान्छौँ 0.24 भनेर। अब यो हाम्रो के भयो, यो 24 को बार भनेको चाहिँ हामीले यति मात्रै लेख्दैनौँ, यो भनेको चाहिँ दोहोरिएर आउने हो भनेर बुझिन्छ। त्यसैले 0.2424 डट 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 भनेर लेख्न मिल्छ। यसलाई चाहिँ हामीले समीकरण 1 बनाउँछौँ। यो भिन्नमा रूपान्तरण गर्नुहोस् भन्ने प्रश्न चाहिँ पटक पटक प्रश्न यो इक्जाममा सोधिरहेको हुन्छ, त्यसैले यो चाहिँ इम्पोर्टेन्ट छ र यो यसरी दिएको नम्बरलाई भिन्नमा रूपान्तरण गर्न चाहिँ आउनुपर्छ। यो हाम्रो के गर्यौँ भन्दाखेरि 0.24लाई 0.2424 डट डट गरेर चाहिँ हामीले यो एक्समा मानौँ भनेर लेख्न सक्नुहुन्छ। मानौँ एक्स बराबर यो भयो। त्यसपछि अब हाम्रो हेर्न सक्नुहुन्छ यो 0.24 भनेपछि 0को पछाडि दुईवटा सङ्ख्या छ, त्यसैले हामीले यसलाई के गरिन्छ, अब 100ले गुणान गरिन्छ। समीकरण 1लाई 100ले गुणान गर्दा भनेर यो लेख्नुहोस्। त्यसपछि चाहिँ 100ले दुईतिरै गुणान गर्नुहोस्, यो यता मात्रै गर्ने होइन, यता पनि गुणान गर्नुपर्छ। यो समीकरण भनेको अगाडि पछाडि दुईतिरै गुणान गर्नुपर्छ। भनेको चाहिँ 100 इन्टु एक्स बराबर पछाडि के हुने भयो, 100 इन्टु 0.2424 भयो। अब यसलाई गुणान गर्दाखेरि के हुने भयो, 100 एक्स बराबर कति हुन्छ, यो 24.24 हुने भयो। अब हामीले यसलाई चाहिँ के गर्छौँ, समीकरण 2 बनाउँछौँ। अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि समीकरण 2बाट समीकरण 1लाई घटाउनु पर्यो। अब यो गर्दाखेरि चाहिँ समीकरण 2मा समीकरण 1 घटाउँदा 100 एक्स माइनस एक्स गर्दाखेरि चाहिँ हाम्रो 99 एक्स भयो बराबर 24.24मा 0.24 घटाउँदाखेरि कति हुन्छ, यहाँ हुन्छ 24.24 माइनस 0.24 घटाउँदाखेरि 99 एक्स बराबर यसमा यो घटाउँदाखेरि कति हुन्छ, 24 हुन्छ। अब एक्स बराबर के हुने भयो, 24 अपन यो यतापट्टि गुणानमा छ, यो यता आउँदाखेरि भागमा आउने भयो भनेपछि 99 99 चाहिँ भागमा आयो र हाम्रो एक्सको मान कति आयो, त्यसकारण एक्स बराबर 24/99 चाहिँ हाम्रो आन्सर आयो। र हाम्रो 0.24 को बार भनेको चाहिँ कति रहेछ, एक्स बराबर 24/99 चाहिँ रहेछ। यो चाहिँ हाम्रो भिन्नमा गयो, यो अंश र हरमा गइसकेपछि यो भिन्न हुन्छ भन्ने थाहा छ हामीलाई र यसरी चाहिँ हाम्रो आन्सर आयो। यो क्वेसन चाहिँ अलिकति बढी इम्पोर्टेन्ट हुने हुँदाखेरि चाहिँ मैले अझै एकचोटि यसलाई दोहोऱ्याउँछु। हाम्रो प्रश्न थियो 0.24 को बार भनेर चाहिँ यो भनेको चाहिँ यो सङ्ख्या यो 24 चाहिँ दोहोरिएर आउने भनेर भनेको। त्यसैले हामीले फर्स्ट स्टेपमा के गर्यौँ, एक्स बराबर 0.2424 डट डट भनेर चाहिँ इक्वेसन 1 बनायौँ अथवा समीकरण 1 बनायौँ। समीकरण त्यसपछि 1लाई 100ले गुणान गर्दा भनेर लेखेको छ। यो किन 100ले गुणान गरेको त भन्दाखेरि दशमलव पछाडि दुईटा अङ्क भएर त्यसैले हामीले 100ले गुणान गऱ्यौँ। यदि यहाँ तिनवटा सङ्ख्या हुन्थ्यो भने चाहिँ हामीले 1000ले गुणान गर्नु पर्थ्यो र एउटा सङ्ख्या हुन्थ्यो भने 10ले गुणान गर्नु पर्थ्यो। र अब यो समीकरण 1लाई 100ले गुणान गर्दाखेरि चाहिँ अगाडि पनि एक्सलाई गुणान गर्नु पर्यो, पछाडि पनि यो सङ्ख्यालाई गुणान गर्नु पर्यो। यो गरिसकेपछि हाम्रो 100 इन्टु एक्स गर्दा 100 एक्स बराबर 24.24 यहाँ चाहिँ पछाडि आयो। यसलाई पछाडि अझै 24 गर्दा पनि हुन्छ, केही फरक पर्दैन, यो चाहिँ दोहोरिएर आउने हो, त्यसैले 24 24 गर्न सक्नुहुन्छ, अझै डट डट राख्न पनि सक्नुहुन्छ। त्यसपछि भनेको चाहिँ हाम्रो 100 एक्स, यो यहाँबाट 99 एक्स कहाँबाट आयो भनेर नझुक्किनु होला। यो भनेको चाहिँ यो समीकरण हाम्रो 2बाट चाहिँ 1लाई घटाएको हो, भनेको चाहिँ 100 एक्स माइनस एक्स गर्दाखेरि चाहिँ कति आयो, 99 एक्स आयो। र 24.24बाट 0.24 घटाएको हो भनेको चाहिँ यो 24.24बाट 0.24 घटाएको, यो पुरै घटाउँदा पनि हुन्छ। 24.24 2, यसलाई मैले फेरि अझै बढाएर लेखिदिन्छु, 24 डट डट डटबाट 0.2424 डट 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 घटाउन सक्नुहुन्छ। यो यदि दुईटा मात्रै घटाउँदा पनि हुन्छ, दुईटा सङ्ख्या लिएर, अथवा यसरी डट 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 राखेर पुरै घटाउँदा पनि हुन्छ। यो घटाउँदाखेरि चाहिँ 100x minus x गर्दा 99x equals to 24.2424 minus 0.2424 गर्दाखेरि चाहिँ 24 आयो र x बराबर 24 यहाँ यो यहीँ छ र यो 99 चाहिँ तल भागमा गयो र यसरी चाहिँ हाम्रो x equals to 24 by 94 चाहिँ सरी 99 चाहिँ हाम्रो भिन्नमा आयो। यो चाहिँ अब यस्तै गरेर चाहिँ बाँकी क्वेसनहरूलाई तपाईहरुले गर्न सक्नुहुन्छ। अब यसपछि हाम्रो टपिक रहेको छ वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्नुहोस् भनेर। हाम्रो यो भिन्नमा रूपान्तरण गरेर सकियो। अब वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्नको लागि हामीसँग दुईटा प्रश्न छन्। पहिलो प्रश्न छ 1 0 1 पछाडि 1 2 3 4 5 वटा 0 छ, 1 2 3 4 5 वटा 0 छ। अब यस्तो खालको नम्बरलाई वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्दाखेरि जहिले पनि हामीले 10 को घात प्रयोग गर्ने गरिन्छ। भनेको चाहिँ कुनै पनि दशमलव सङ्ख्याको पछाडि इन्टु 10 को पावर गरेर लेखिने गरिन्छ। अब आउनुहोस् यसलाई गरेर हेरौँ। हामीले अब के गर्नु पर्यो भन्दाखेरि सुरुमा सानो सङ्ख्या बनाउनु पर्यो। सानो अगाडि चाहिँ हामीले सानो सङ्ख्या बनाउँछौँ, जस्तो 1.01 र यहाँसम्म हाम्रो चाहिँ नम्बर छ, त्यसैले चाहिँ हामीले यसलाई नम्बर बनाएर लेख्यौँ, 1.01 गऱ्यौँ इन्टु अब कति गर्ने भन्दाखेरि 1 को पछाडि हामीले यो ठाउँमा दशमलव राखिसकेपछि अब यस पछाडिका अङ्कहरूलाई गर्ने 1 2 3 4 5 6 7 वटा छ भनेपछि 10 को पछाडि सरी 1 को पछाडि 1 2 3 4 5 6 7 वटा शून्य राखिदिने। त्यसपछि हामीले अब यसलाई जस्ताको तस्तै लेख्छौँ, 1.01 भयो इन्टु यो भनेको चाहिँ अब 10 को पावरमा कति हुन्छ, जतिवटा शून्य छ त्यति नै यसको पावरमा घाताङ्क हुन्छ। भनेको चाहिँ 1 को पछाडि 7वटा शून्य थियो, त्यसैले चाहिँ 10 को पावरमा 7 भयो। यदि 1को पछाडि दुईटा शून्य भएको भएदेखि कति हुन्थ्यो, 10 को पावरमा 2 मात्रै हुन्थ्यो। यसरी चाहिँ हामीले 10 को घातको प्रयोग गर्ने गरिन्छ। यो भयो हाम्रो यो सङ्ख्याबाट हामीले चाहिँ यसलाई वैज्ञानिक सङ्केतमा रूपान्तरण गऱ्यौँ र यसको आन्सर पनि यति नै हो। म फेरि एकचोटि दोहोऱ्याउँछु। हामीले हाम्रो प्रश्न थियो, यहाँ दशमलव थिएन, 1 0 1 को पछाडि 5वटा 0 थियो। हामीले यसलाई चाहिँ यो फर्ममा लैजानको लागि हामीले यहाँ दशमलव राख्यौँ। दशमलव राखिसकेपछि जतिसम्म अङ्क छन् त्यहाँसम्मलाई लेख्यौँ। त्यस पछाडिका अङ्कहरूलाई चाहिँ हामीले 1 को पछाडि शून्य राखेर यो नम्बर लेख्यौँ र यो नम्बरलाई चाहिँ हामीले 10 को घातमा रूपान्तरण गरेर 10 को पावर 7 गराएर आन्सर निकाल्यौँ। यो भयो हाम्रो वैज्ञानिक सङ्केतमा यो ठुलो नम्बरलाई भयो। अब त्यसै गरी हामीले सानो नम्बरहरूलाई पनि गर्न सकिन्छ। जस्तो यहाँ एउटा प्रश्न छ 0.0000 त्यसपछि 272 छ। अब यस्तो खालको यो चाहिँ 0.0000272 भनेको चाहिँ एकदमै सानो नम्बर हो। अब यस्तो सानो नम्बरहरूलाई गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो पछाडिको यो तिनवटा दशमलवमा भएको सङ्ख्यालाई चाहिँ के गर्छौँ हामीले माथि लेख्छौँ 272 भनेर। त्यसपछि यसको तलपट्टि के गर्छौँ हामी 1 को पछाडि फेरि यो दशमलवभन्दा पछाडि जतिवटा नम्बर छन् त्यतिवटा शून्य लेख्छौँ। 1 2 3 4 5 6 7वटा शून्य लेख्नुहोस्। 1 2 3 4 5 6 7 भयो। अब यसलाई फेरि 2 7 2 भनेको 272 छ, 272लाई फेरि दशमलवमा लैजानु 2.72 भयो। यो चाहिँ सानो बनाइयो। इन्टु कतिले गुणान गर्दाखेरि चाहिँ 272 हुन्छ भन्दाखेरि 100ले गुणान गर्दा अपन तल के भयो 10 को पावरमा कति गयो 1 2 3 4 5 6 7, यसरी शून्य गनेर तपाईहरुले पावर लेख्न सक्नुहुन्छ 10मा। म यतापट्टि गरेँ। अब यो भनेको फेरि 2.72 इन्टु यो 10 100 छ यहाँ, 100 भनेको चाहिँ 10 को पावरमा कति हुन्छ 2 हुन्छ, किनकि दुईटा शून्य छ, अपन 10 को पावर 7 भयो। अब यो गर्दाखेरि चाहिँ हाम्रो यतापट्टि गरेँ मैले 2.72 इन्टु 10 को पावर 2 छ। अब यो दुईटाको के छ, आधार एउटै छ। आधार एउटै हुँदाखेरि हामीले के गर्न मिल्छ, यिनीहरूको घाताङ्कलाई घटाउन मिल्छ। यो भागमा भएको हुनाले घटाउन मिल्छ, त्यसैले यो दुईटा 10बाट एउटा 10 लेख्यौँ, माथिको 2 यहीँ छँदैछ, यो तलको 7 प्लसमा थियो, माथि जाँदाखेरि के हुन्छ, माइनसमा जान्छ। भनेपछि अब यसको आन्सर कति भयो, 2.72 into 10 to the power कति भयो, यो 2मा माइनस 7 घटाउँदाखेरि कति हुन्छ, माइनस 5 हुन्छ। भनेपछि हाम्रो यो नम्बर चाहिँ कति आयो, 2.72 into 10 to the power minus 5 चाहिँ हाम्रो वैज्ञानिक सङ्केतमा आयो। हामीले चाहिँ यो ठुलो नम्बरलाई चाहिँ यो तरिकाबाट र सानो नम्बरलाई चाहिँ यो तरिकाबाट चाहिँ गर्ने गरिन्छ। यसलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ मजाले बुझिन्छ। यो भयो हाम्रो वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्ने प्रक्रिया। अबको हाम्रो टपिक रहेको छ दशमलव सङ्ख्यामा लैजानुहोस् भनेर, र यहाँ चाहिँ हाम्रो वैज्ञानिक सङ्केतमा दिएको छ। हाम्रो 5 नम्बरमा दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस् भनेर दिएको छ। प्रश्न छ 1.525 इन्टु 10 को पावरमा 6 रहेको छ। अब यो नम्बरलाई चाहिँ हामीले के गर्नु पर्यो, यो हाम्रो दशमलव सङ्ख्यामा चाहिँ लैजानु पर्यो, यस्तै सङ्ख्या चाहिँ बनाउनु पर्यो। अब यसलाई दशमलव सङ्ख्यामा लैजानलाई फेरि हामीले जसरी यसमा गरेको थियौँ त्यसैको उल्टा गर्छौँ। भनेको चाहिँ 1.525 अगाडि छ इन्टु 10 को पावरमा 6 भनेको चाहिँ 1 को पछाडि कतिवटा शून्य भयो, 1 2 3 4 5 6वटा शून्य भयो। यो भन्नु र यो भन्नु चाहिँ एउटै हो। अब हेर्न सक्नुहुन्छ 1, अब यो 5ले यो 0 काट्यो, यो दशमलव 5 को पछाडि गयो, फेरि यो यहाँ आएको दशमलव फेरि अर्को शून्य काट्यो, यो पछाडि गयो, 2 यहाँ आयो, फेरि यो दशमलव यसको पछाडि गयो, फेरि 5 यहाँ आयो, यो शून्य काट्यो र बचेका शून्य कहाँ आयो, यसको पछाडि आयो। यसरी चाहिँ हामीले दशमलवमा रूपान्तरण गर्न सकिन्छ। अथवा तपाईहरूलाई सजिलोको लागि चाहिँ के गर्न सक्नुहुन्छ, यहाँ दशमलव छ, यो तिनवटा अङ्क पछाडि यो दशमलव जाँदाखेरि यो तिनवटा शून्य कट्यो भनेको चाहिँ यो गुणान गर्दाखेरि चाहिँ हाम्रो यो दशमलव चाहिँ पछाडि जान पुग्यो र बचेका तिनवटा शून्य चाहिँ यसको पछाडि ल्याएर लेखिदिन सक्नुहुन्छ। यसरी चाहिँ हामीले दशमलवमा चाहिँ नम्बर रूपान्तरण गरिन्छ। यो भयो हाम्रो दशमलव सङ्ख्यामा रूपान्तरण। र हाम्रो लास्ट टपिक रहेको छ सरल गरी वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेर, र आजको च्याप्टरको लास्ट टपिक हो यो। र यहाँ चाहिँ हामीलाई दुईटा प्रश्न दिएको छ। यो पहिलो प्रश्न छ 6.0 into 10 to the power 3, 6.0 into 10 to the power 3 into 1.5 into 10 to the power minus 2 रहेको छ। अब यो चाहिँ के हो त भन्दाखेरि गुणान हो। जताततै गुणानको चिन्हहरू देख्न सक्नुहुन्छ र यसलाई हामीले सरल गर्दैछौँ। र यो गर्दाखेरि चाहिँ अब के गर्न सकिन्छ त भन्दाखेरि 6.0 र 1.5 लाई एकातिर लेख्न सक्नुहुन्छ। 6.0 इन्टु 1.5 बिचमा जताततै इन्टु छ, त्यसैले यो घाताङ्कमा भएको जतिलाई एक साइडमा लगाउनुहोस् र यो दशमलवमा भएको सङ्ख्याहरूलाई एक साइडमा लगाएर गर्न सक्नुहुन्छ। इन्टु 10 को पावर 3 इन्टु 10 को पावर माइनस 2, यो इन्टु भएकोले अगाडि पछाडि गराउन चाहिँ मिल्छ। अब यो र यो गुणान गरिदिनु, 6 र 1.5 गुणान गर्दाखेरि कति हुन्छ, 9.0 हुन्छ इन्टु 10 को पावर 3 र 10 को पावर माइनस 2 छ। यो दुईटाबाट यो आधार एउटै छ, त्यसैले एउटा लेख्नुहोस्। यो घाताङ्कको गुणान सम्बन्धी नियम हो। 10 को पावरमा अब यिनी घाताङ्कहरू जोडिन्छन् भनेको चाहिँ 3 प्लस माइनस 2 गरिदिनु, यो घाताङ्कहरूलाई जोडेको हो यो। भनेपछि 9.0 इन्टु 10 को पावरमा यो कति भयो, 3 प्लस र माइनस गुणान गर्दा माइनस 2 को 2 भयो। भनेपछि यो गर्दाखेरि चाहिँ 9.0 इन्टु 10 को पावर कति भयो, 10 को पावर 1 भयो। यसरी चाहिँ हाम्रो यो गर्दाखेरि चाहिँ 9.0 इन्टु 10 गरेर चाहिँ हाम्रो आन्सर आयो। यो 10 को पावर 1 भनेको 10 नै हो, त्यसैले यति गर्दा पनि हुन्छ र यही माथि चाहिँ आन्सर गर्दा पनि केही फरक पर्दैन। र यसरी चाहिँ हामीले यो सरल गर्दाखेरि यो चाहिँ आन्सर आयो।
अब त्यसै गरी हाम्रो बी नम्बरमा रहेको छ, मैले यही ठाउँमा गरेँ 6.0, सेम प्रश्न सेम हो, यसैको बिचमा चाहिँ डिभाइड छ, यसमा झुक्किनु पर्दैन। 6.0 इन्टु 10 को पावर कति छ, 3 छ, अपन 1.5 इन्टु 10 को पावरमा -2 छ। र हामीले यसलाई पनि घाताङ्ककै रुल प्रयोग गरेर गर्न सकिन्छ। जस्तो अब अगाडिको यहाँ हामीले छुट्याए जस्तै यो 6.0लाई 1.5ले भाग गर्नुहोस्। यो भाग गर्दाखेरि कति हुन्छ, 15 चौको 60 भनेपछि 4.0 हुन्छ। क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। इन्टु अब 10 को पावर 3 छ, 10 को पावर -2 छ, यो दुईवटा 10बाट चाहिँ हामीले के गर्छौँ, एउटा 10 लेख्छौँ। र अब यहाँ चाहिँ के छ, फेरि यहाँ भागमा छ, भागमा भएको कुरा यहाँ तल माइनसमा भएको कुरा माथि जाँदा के हुन्छ, जोडिन्छ अथवा प्लसमा जान्छ। भनेपछि माथिको 3 जस्ताको जस्तै छ, तलको -2 माथि जाँदाखेरि के हुन्छ, +2 हुन्छ। यो गर्दाखेरि चाहिँ 4.0 इन्टु 10 को पावरमा 3 र 2 5 भयो। र यसरी चाहिँ हाम्रो यो 5 हो, यसलाई नझुकिनु होला। र यो चाहिँ 4.0 into 10 to the power 5 अर्थात् 5, 4.0 into 10 to the power 5 चाहिँ हाम्रो के आयो, आन्सर आयो। र हामीले यो दुइटै क्वेसनलाई गरेर हेऱ्यौँ। यो प्रश्न चाहिँ गुणान थियो भने चाहिँ यो प्रश्न चाहिँ भाग थियो र हामीले यो दुइटै गरेर हेऱ्यौँ। यसरी चाहिँ हामीले च्याप्टर नम्बर 3 को आनुपातिक र अनानुपातिक सङ्ख्याको प्रत्येक टपिकहरूलाई कभर गरेर सकायौँ। र यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले प्रत्येक क्वेसनहरूलाई अब राम्रोसँग गर्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र तपाईँहरूलाई लागेको कुरा कमेन्टमा लेखेर छोड्न सक्नुहुन्छ। र आजको लागि च्याप्टर नम्बर 3 यति नै। बाई।